काठमाडौँलाई केन्द्रबिन्दु बनाएर गैराती भूकम्पको पराकम्पन गएको छ। गैराती 2 बजेर 23 मिनट जाँदा 3.6 म्याग्निच्युडको पराकम्पन गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। पराकम्पनको महसुस काठमाडौँको अधिकांश स्थानमा गरिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले झापा गौरादह 3 का वरिष्ठ अधिवक्ता अग्निप्रसाद खरेललाई मंगलबार नेपालको महान्यायाधिवक्तामा नियुक्त गरेकी छिन्। प्रधानमन्त्रीको सिफारिसमा नेपालको संविधानको धारा 157 को उपधारा 2 बमोजिम खरेललाई उक्त पदमा नियुक्त गरिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री समेत भइसकेका खरेलको जन्म 2017 साल माघ 12 गते ताप्लेजुङको थेचाम्बु 5 मा भएको थियो। नेपाल ल क्याम्पसबाट 2041 सालमा कानुनमा स्नातक गरेका खरेलले 2042 सालमा वकालत सुरु गरेका थिए। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राष्ट्र प्रमुख र सरकार प्रमुखको निवास, प्रमुख प्रशासनिक क्षेत्र सिंहदरबार आसपासका 6 स्थानलाई निषेधित क्षेत्र तोकेको छ। जिल्ला सुरक्षा समिति काठमाडौँको सिफारिसमा तथा स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को 930 बमोजिम अर्को आदेश नभएसम्मका लागि प्रमुख जिल्ला अधिकारी केदारनाथ शर्माबाट जुलुस, प्रदर्शन, धरना, घेराउ जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न नपाउने गरी निषेधित क्षेत्र तोक्ने आदेश भएको जिल्ला प्रहरी कार्यालयले मंगलबार जारी गरेको सूचनामा उल्लेख छ। राष्ट्रपति कार्यालय रहेको शीतल निवास आसपासका क्षेत्र, प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार, सङ्घीय संसद भवन रहेको नयाँ बानेश्वर, सिंहदरबार, उपराष्ट्रपतिको निवास, सामाखुसीबाट कपुरधारा जाने मोड, निर्वाचन आयोग रहेको कान्तिपथ आसपासका क्षेत्रमा निषेधाज्ञा जारी भएको हो। सूचना विपरीत कुनै पनि कार्य गरेको पाइएमा कारबाही हुने जिल्ला प्रहरी कार्यालय काठमाडौँले जनाएको छ। सिरियामा विद्रोही नियन्त्रित पूर्वी क्षेत्र गुटामा सरकारी सेनाले 2 दिनदेखि लगातार गरेको बमबारीमा 250 जनाभन्दा बढी सर्वसाधारणको मृत्यु भएको छ। मृत्यु हुनेमा 50 जनाभन्दा बढी बालबालिका रहेको बताइएको छ। सिरियाली सहायता सङ्गठनका कार्यकर्ताहरूले सन् 2013 मा राजधानी दमास्कस नजिक भएको यो सबैभन्दा ठूलो आक्रमण भएको जनाएका छन्। संयुक्त राष्ट्रसङ्घले यहाँको अवस्था नियन्त्रण बाहिर गएको जनाएको छ। राष्ट्रसङ्घले 2 दिनको आक्रमणमा 6वटा अस्पताल निशाना बनाएको दावी गरेको छ। संयुक्त राष्ट्रसङ्घका प्रवक्ता रियाल लेब्लाङले नागरिक अस्पताल र विद्यालयमा लगातार भइरहेको हिंसाको निन्दा गरेका छन्। उनले सिरियामा मानवीय कानुनको चरम उल्लङ्घन भएको भन्दै सबै पक्षलाई हिंसा अन्त्य गर्न समेत आग्रह गरेका छन्। युरोपियन च्याम्पियन्स लिग फुटबलमा चेल्सी र बार्सिलोनाले 1-1 गोलको बराबरी खेलेका छन्। गैराती चेल्सीको मैदानमा भएको खेलमा चेल्सी विलियनले पहिलो गोल गरे, तर बार्सिलोनाका लियोनेल मेसीले एक गोल फर्काउँदै खेल बराबरी गरेका हुन्। Champions League pre quarter final दोस्रो लेगको खेल मार्च 15 तारिकमा बार्सिलोनाको मैदानमा हुनेछ। गैराती भएको अर्को खेलमा जर्मन क्लब बायर्न म्युनिकले टर्कीको बेसितासलाई 5-0 ले पराजित गर्यो। आफ्नो मैदानमा बायर्न म्युनिकलाई विजय गराउन रोबर्ट लेवान्डोस्की र थोमस मुलरले 2-2 गोल गर्दा किङ्स कोम्यानले एक गोल थपे। च्याम्पियन्स लिग फुटबलमा आज राति पनि दुईवटा खेल हुनेछन्। स्पेनिस क्लब सेभियाले इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडसँग खेल्दा युक्रेनको सख्तरले इटालीको एसए रोमसँग खेल्नेछ। सङ्कटा क्लब हेटौँडामा जारी तेस्रो हेटौँडा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। मंगलबार भएको अन्तिम क्वार्टर फाइनल खेलमा थ्री स्टार क्लबलाई 1-0 ले हराउँदै सङ्कटा सेमिफाइनलमा पुगेको हो। सङ्कटाको जितमा 83औं मिनटमा कर्ण लिम्बूले गरेको एक मात्र गोल निर्णायक बन्यो। खेलको म्यान अफ the match पनि सङ्कटाका लिम्बू नै घोषित भए। उनले 5000 रुपियाँ प्राप्त गरे। प्रतियोगिता अन्तर्गत बुधबारदेखि सेमिफाइनलका खेलहरू हुनेछन्। बुधबार त्रिभुवन आर्मी क्लब र मनाङ मर्स्याङ्दी क्लबबीच पहिलो सेमिफाइनल खेल हुने आयोजकले जनाएको छ।